फरेस्ट भिलेजमा हिजोअस्ति मात्रै अनित थापाज्यूले जिटिएले पट्टा बाँड्ने जुन काम गर्यो, यो पट्टा बाँड्ने काम र चियाबारीको 5 डेसिमल पट्टा विषयमा मानिसहरू तपाईँहरू अन्यलमा हुनुहुन्छ होला भनेर यसलाई केही हदसम्म क्लियर गर्ने प्रयास गरिरहेको छु। विशेष गरेर त्यो जुन हिजोअस्ति जिटिएले यो जुन पट्टा बाँड्ने काम गर्यो, त्यो पट्टा एक नम्बर कुरा त त्यो 2024मै नोभेम्बरमा यो टाइटल बनिएको हामीले देख्न पायौँ। र यो पट्टा त्यति बेलासम्म भनौँ, यो टाइटल did त्यति बेलासम्म दिन मिल्थ्यो जति बेलासम्म गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 2006को फरेस्ट राइट एक्टलाई कानुनन रूपले ग्याजेट नोटिफिकेसन गरेर यहाँको फरेस्ट भिलेजहरूलाई रेभेन्यू भिलेज कन्भर्सन नगरिन्जेलसम्म त्यो टाइटल did दिन मिल्थ्यो। तर आज आएर गत 18/9/2020को दिन कालिम्पोङको 72वटा फरेस्ट भिलेजहरूमा 64वटा फरेस्ट भिलेज रेभेन्यू भिलेजमा कन्भर्सन भयो। त्यसरी नै दार्जिलिङको 2 नोभेम्बर 2021को दिन 96वटा जुन फरेस्ट भिलेज थियो त्यसमा 79, 79 फरेस्ट भिलेज रेभेन्यू भिलेजमा कन्भर्सन भयो। र रेभेन्यू भिलेजमा कन्भर्सन भइसकेपछि यो के अरे भिलेजहरूले जुन फरेस्ट मौजादेखि रेभेन्यू मौजामा कन्भर्ट भयो र फरेस्टको जेल नम्बरदेखि रेभेन्यू जेल नम्बर प्राप्त गर्न सक्यो। र त्यो टाइटल जुन दिइएको छ, title for forest land under occupation, त्यसमा रेभेन्यू भिलेजमा कन्भर्सन भएको कुनै सङ्केत छैन, जबकि त्यसमा रेभेन्यू मौजाको नाम र रेभेन्यू जेल नम्बर पनि मेन्सन हुन अति आवश्यक थियो। र अहिले आएर चार चारपल्ट कलकत्ताको सर्वे टिम आएर चार चारपल्ट टोटल फरेस्ट भिलेजहरू को नापी गर्ने काम सुरु गर्यो र ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट पनि आएर तिन तिनपल्ट त्यो इन्डिभिजुअल जमिनहरूको नापी पनि भइसके पश्चात पनि अहिले आएर टाइटल नै बाँड्नु यसको कुनै औचित्य रहँदैन भन्ने हामी मान्दछौँ। र त्यसले गर्दा यो टाइटल दिएर मैले बार बार भन्ने गर्छु कि यो फरेस्टको जुन टाइटल छ, टाइटल दिएर कतै चियाबारीमा पुस्तौँदेखि बसिरहेको मानिसहरूको हक अधिकार छिनेर 5 डेसिमल जमिन दिने काम गर्यो भनेदेखि त्यसमा चाहिँ चियाबारीको मानिसहरू पनि सतर्क हुने समय आयो। र त्यसले गर्दा हामी चाहन्छौँ जति पनि रेभेन्यू भिलेजमा कन्भर्सन भएको छ र जति पनि रेभेन्यू भिलेजमा कन्भर्सन भएको छैन फरेस्ट भिलेजहरू, जस्तो कालिम्पोङको 8वटा रहेको छ र त्यसरी नै दार्जिलिङ डिस्ट्रिक्टको 17वटा रहेको छ, तिनीहरू पनि रेभेन्यू भिलेजमा कन्भर्सन हुन पर्ने। र बडो दुःखको कुरा, यो 2006मा कानुन पास भइसकेपछि 2008मा यसलाई लागू गर्नुको निम्ति नियम आइसक्यो। नियम आएपछि त्यसमा यो टाइटल दिने कुराहरू लेखिएको थियो र त्यो टाइटल दिने कुरामा देशव्यापी सङ्गठनहरूले विरोध गरिसकेपछि अन्तमा गएर त्यसलाई केही हदसम्म 2012मा आएर एमेन्डमेन्ट गर्ने काम यो एक्टमा गरियो र 11मा 12मा जति बेला एमेन्डमेन्ट गर्यो, गरिसकेपछि 8 नोभेम्बर 2013को दिन चाहिँ क्लियरिफिकेसन आएको छ, जसमा चाहिँ conversion of all forest villages, old habitation, unsurveyed village etcetera into revenue village under section 3(1)(h) of the Scheduled Tribe and Other Traditional Forest Dwellers Recognition of Forest Right Act 2006 भनेर क्लियरिफिकेसन आयो। यो क्लियरिफिकेसन आइसकेपछि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हाम्रो नजिकको जलपाइगुडी र अलिपुरद्वारमा जति वनबस्तीहरू छ उनीहरूको ग्याजेट नोटिफिकेसन जारी गर्यो, जुन चाहिँ जलपाइगुडीको 29 सेप्टेम्बर 2014मा नोटिफिकेसन निस्क्यो र अलिपुरद्वारको 17 अक्टोबर 2014मा र यो दुई जग्गा रेभेन्यू भिलेजमा कन्भर्सन भएको नोटिफिकेसन निस्किसकेपछि हामीले हाम्रो चाहिँ के हुन्छ भनेर बार बार हामीले झकझकाउने काम गर्यौँ। तर अन्तमा आएर हामीले गभर्मेन्ट अफ इन्डियाको ट्राइबल मिनिस्ट्रीबाट आएको एउटा अफिस मेमोरेन्डम प्राप्त गर्न सक्यौँ र अफिस मेमोरेन्डम चाहिँ 8 अक्टोबर 2005मा आएको छ र यसमा चाहिँ अफिस मेमोरेन्डममा चाहिँ ट्राइबल मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियाबाट चाहिँ के आएको छ भने subject clarification in regard to according approval to Gorkhaland Territorial Administration or the District Magistrate Darjeeling as competent authority in regard to Forest Right Act 2006 regarding भनेर आयो। र जब हामी कलकत्ता पुग्यौँ, कलकत्ता पुग्दाखेरि चाहिँ यो दार्जिलिङ र कालेबुङ जिल्लाको ग्याजेट नोटिफिकेसन ननिकाल्नुको पछाडिको कारण चाहिँ यो अर्डर थियो र यसले गर्दा दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्रमा चाहिँ डिएम के अरे जिटिएले चाहिँ यसको नोटिफिकेसन निकाल्नु पर्ने थियो। तर ननिकालिसकेपछि हामीले बारम्बार यसलाई रिपिट गऱ्यौँ। रिपिट गरिसकेपछि हाम्रो जिटिएको सरकार जो सत्तामा हुनुहुन्छ उहाँहरूको फ्यातुलोपनको कारणले हो कि के कारण हो, त्यहाँदेखि गएर अन्तमा गएर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 18/9/2020मा कालेबुङको ग्याजेट नोटिफिकेसन निकालिदियो र 2 नोभेम्बर 2021मा दार्जिलिङको ग्याजेट नोटिफिकेसन निकालियो र रेभेन्यू भिलेजमा कन्भर्सन भयो। रेभेन्यू भिलेजमा कन्भर्सन भइसकेपछि अब हामीले चाहिँ त्यो जमिन जुन छ फरेस्ट भिलेजको डल्लै एरिया नापेको जुन जमिन छ त्यो जमिन चाहिँ टोटली फरेस्टबाट निस्केर रेभेन्यू भिलेजमा कन्भर्सन भयो र कन्भर्सन भइसकेपछि त्यहाँनिर चाहिँ हामीले चाहिँ पाउनुपर्ने पट्टा चाहिँ खतियानसँग हो, किनभने जेल नम्बर र मौजाको नाम त अलरेडी नोटिफिकेसनमा आइसकेको छ र मात्रै त्यहाँनिर हामीलाई प्लट नम्बर र खतियान नम्बर दिएर चाहिँ हामीलाई पर्दापट्टा दिनुपर्नेमा आज आएर टाइटल did बाँड्ने काम जिटिएले गरिरहेको छ। र यो टाइटल did दिँदाखेरि जुन प्रकारको जिटिए चिफको स्टेटमेन्ट हेऱ्यौँ हामीले कि यो टाइटल did फरेस्टले त यस्तो टाइटल did पाउँदैछ भनेदेखि टी गार्डनलाई पनि उहाँहरूले इङ्गित गरिरहेको जस्तो महसुस भयो। र यो फरेस्टको जुन म्याटर छ यो अलरेडी भारतको केन्द्र सरकारबाट कानुन बनिएर पारित भएर संसदबाट पास भएर आएको कुरालाई पनि यहाँनिर केही न केही ढिलाइ र कसरी चाहिँ अधिकारदेखि वञ्चित राख्ने प्रयास भइरहेको जस्तो हामीले महसुस गरेका छौँ। यतापट्टि आएर चियाबारीको त त्यो स्थिति पनि छैन, कुनै नोटिफिकेसन भनौँ नर्मल नोटिफिकेसन एक्ट त बनिएको छैन। नर्मल नोटिफिकेसनहरू जुन आइरहेको छ त्यो नर्मल नोटिफिकेसनमा जुन 5 डेसिमलको कुरा मैले बुझेको छु र त्यो 5 डेसिमल दिने जुन नोटिफिकेसन निकालियो चियाबारीमा र पछाडि फेरि नोटिफिकेसन परिवर्तन गरेर पनि माउ नोटिफिकेसन चाहिँ त्यसैलाई आधार गरेर कन्टिन्यू बढाइरहेको स्थिति छ। र त्यसले गर्दा वनबस्तीको मानिसहरू पनि सतर्क भएर आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ। सँगसँगै चियाबारीको मानिसहरू जो दाजुभाइ दिदीबहिनीहरू पुस्तौँदेखि तपाईँहरू पनि बसिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो मालिकाना अधिकार, जमिनको मालिकाना अधिकार चाहिँ जे जति तपाईँहरू आफूले चास गरिरहनु भएको छ या खेती गरिरहनु भएको छ या बसिरहनु भएको छ त्यतिकै मालिक चाहिँ तपाईँहरू पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा हामीले नर्थ बेङ्गलको अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्टमा कतिपय चियाबारीको साथीहरूसँग मिलेर सँगै हाम्रो फरेस्टको मुद्दा लामो छ, अझै फर्म ए को कुरा मात्रै भइरहेको छ, फर्म बी फर्म सी को कुरा भइरहेको छैन र त्यसले गर्दा त्यसलाई पनि कन्टिन्यू दिनुको निम्ति र यतापट्टि आएर चियाबारीको अधिकारको सुनिश्चित गर्नको निम्ति बरु जोइन्टली कतिवटा कार्यक्रम गरेर अगाडि बढौँ र आन्दोलन गरेर अगाडि बढौँ, जसको माध्यमबाट चाहिँ हामीले आफ्नो अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने मलाई लाग्छ।